नमस्कार, तपाईलाई स्वागत छ टेक्निक बाई युट्युब च्यानलमा। म भरत। आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। बिबाह दर्ता। श्रीमती वा श्रीमानलाई घर ल्याउनु भयो, अब कानुनी प्रक्रिया पुरा गर्नु पर्ने हुन्छ। तर धेरैलाई थाहा छैन कसरी दर्ता गर्ने, के कागजात चाहिन्छन्, कहाँ जानुपर्छ। यही सबै कुरा आज हामी तपाईलाई सजिलो भाषामा देखाउनेछौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनु भिडियोतर्फ। सबैभन्दा पहिलो छ बिबाह दर्ता किन आवश्यक छ, यो बारेमा हामी थोरै जानौँ। सरकारले मान्यता दिने वैवाहिक प्रमाणपत्र पाउन, संयुक्त सम्पत्ति, नागरिकता, पासपोर्ट, ब्याङ्क खाता खोल्न, विदेश जानु परे वा सन्तान जन्मेपछि कागजातमा सहजता ल्याउन, कानुनी सुरक्षा र पारिवारिक हक अधिकार सुनिश्चित गर्न। अब दोस्रोमा छ दर्ता गर्ने समय सीमा र जरिवाना। 35 दिनभित्र बिबाह दर्ता अनिवार्य छ। समय नपुगेमा रु 300 सम्म जरिवाना लाग्न सक्छ। समयमै दर्ता गर्नु सबैभन्दा राम्रो। तेस्रोमा छ आवश्यक कागजातहरू। आवश्यक कागजातहरू श्रीमान र श्रीमती दुवैको नागरिकता प्रमाणपत्र। अर्कोमा छ विवाह भएको फोटो, विवाह गर्दाखेरिको फोटो, साक्षीको नाम, ठेगाना र नागरिकता, विवाह भएको प्रमाण जस्तै धर्मगुरुको प्रमाण वा साक्षीहरू, कहिलेकाहीँ परिवार विवरण फारम वा सिफारिस, वडा कार्यालयको माग अनुसार थप कागजात जस्तै जन्ममिति फरक भएमा प्रमाण। अब चौथोमा छ प्रक्रिया वडा कार्यालयबाट। स्टेप 1 मा छ आफ्नो स्थायी ठेगानाको वडा कार्यालयमा जानुहोस्। स्टेप 2 मा छ बिबाह दर्ता फारम माग्नुहोस् र घरैमा कार्यालयमा भरिदिनुहोस्। स्टेप 3 मा छ उपयुक्त कागजातहरू संलग्न गर्दा फारम बुझाउनु। स्टेप 4 मा छ वडा सचिव वा कर्मचारीले साक्षात्कार लिन सक्छन्, खास गरी साक्षीहरूलाई। स्टेप 5 मा छ सत्यापन भएपछि वडा कार्यालयले दर्ता प्रमाणपत्र बनाइदिन्छ। केही दिन लाग्न सक्छ कार्यालयमा कामको चाप अनुसार। मैले भनिहालेँ, यदि वडा कार्यालयमा कुनै धेरै व्यस्तताहरू छ, मान्छेको भिडभाड छ भने समय लाग्न सक्छ, नभए फेरि नै हुन सक्छ। पाँचौँमा छ शुल्क कति लाग्छ। सामान्यतया रु 100 देखि 300 स्थानअनुसार फरक पर्न सक्छ, तर महँगो हुँदैन। ढिलो गरेमा जरिवाना थपिन सक्छ। छैटौँमा छ सजग रहनुपर्ने कुराहरू। नागरिकता, जन्ममिति वा नाममा त्रुटि छैन हेर्नुहोस्। साक्षीहरू वास्तविक र सहमत हुनु अनिवार्य। यदि कुनै विवाह वा अन्तर्जातीय विवाह हो भने स्पष्ट खुलाउनुहोस्। विवाह कानुनी हो कि होइन भनेर निश्चय गर्नुहोस्। उमेर, सहमति आदि। सातौँ छ बारम्बार गरिने गल्तीहरू। नागरिकता हराएमा फोटोकपी मात्र लैजाने, साक्षी बिना जानु, विवाह भएको मितिको सही प्रमाणपत्र नदिनु, फार्म अधुरो वा गलत भर्ने। आठौँ छ निष्कर्ष र सुझाव। अब तपाईँलाई बिबाह दर्ता प्रक्रिया सजिलै बुझ्नु होला। कागजात तयार गर्नुहोस्, वडा कार्यालयमा जानुहोस् र प्रमाणपत्र पाउनुहोस्। विवाह प्रमाणपत्र भविष्यमा धेरै ठाउँमा काम लाग्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। अझ यस्ता जानकारीको लागि च्यानल सब्सक्राइब गर्नुहोस्। धन्यवाद। जय नेपाल।